निडर जेल गुमाएको छ आज हामीले। एकदम साहसी हो ऊ, त्यस्तो व्यक्तिलाई एकदम हेलचक्राइ गरेर आज हस्पिटलको लापरवाहीले ऊ आफ्नो ज्यान गुमाएर आफ्नो छोरी, दुईटा छोरी अबको दिनको भविष्यको तडपी तडपी मरेको छ। हस्पिटललाई सख्त कारबाही हुनुपर्छ र सम्बन्धित निकाय छिटोभन्दा छिटो आउन सकेन भने अब हामी रोक्नेवाला छैनौँ।
मिडियाहरूले पनि हेरेर बस्ने, बस्ने मात्रै होइन,
अब रोकिनेवाला छैन।
हामी रोकिन्छौँ, हामी रोकिन्छौँ।
अपराधीलाई साथ दिएको छ कि यिनीहरूले?
अपराधीलाई साथ दिन अब सुरक्षाकर्मीले नि हुँदैन।
अपराधीलाई साथ दिएको अरूलाई
धेरै पाठ सिक्नुपर्छ, धेरै पाठ सिक्नुपर्छ।
गोलीले हानेर
यो सुरक्षाकर्मीहरूले पनि पाठ सिक्नुपर्छ। कहाँ जाने, कुन गर्ने, कति घन्टा सुरक्षा गर्ने। तपाईँहरू सुरक्षा गर्नुहोस्, अब हामी सक्दैन, हामी पनि त आफ्नो काम छ, सरकारको ड्युटी गर्नुपर्छ। एउटा प्राइभेट हस्पिटललाई यसरी सुरक्षा दिएर यत्रो तैना, यो हाम्रै पसिनाको, हाम्रै करको, ट्याक्सको तलब खाएर यत्रो घन्टा हाम्रै विरुद्ध आउँछ भने उनीहरू हामीसँग सक्छ? सक्छ भन्नु त? के भयो आन्दोलनमा, के भयो जेनजीको आन्दोलनमा? कति पक्ष आयो, भोलि त्यो हुन सक्छ यहाँ।
मिडियाहरूले पनि त्यो मिडिया मात्रै उ गर्ने होइन, सुरक्षितलाई चाहिँ उ गर्नुपर्छ, सुरक्षितहरूलाई पीडितलाई मात्रै उ गर्ने होइन, मिडियाहरूले पनि मान्यता देखाएर त्यो भ्यू मात्रै उ गरेर हुँदैन।
त्यो भएर सम्बन्धित पक्षले छिटोभन्दा छिटो वार्तामा आएर के हो कसो हो, अब आउने दिनमा यो त्रुटि गल्तीहरू, यो भुलहरू हामी गर्दैनौँ भनेर सबै कुरा प्रतिबद्धता जनाएर छिटोभन्दा छिटो वार्तामा आउनुपर्छ।
उहाँहरूलाई पनि पैसा दिनुपर्छ क्या तपाईँहरूले।
हस्, नमस्कार।
हामी त पीडित।